मैले ठ्याक्कै जिम्मा लिएको छैन। म त अस्ति नैदेखि उहाँलाई पटक पटक भनिरहेको छु, उहाँले आत्मसमर्पण गर्न पर्यो, जनताको सामु आउनु पर्यो। हिजो वक्तव्य दिएको जस्तो प्रहरीको तपाईँको घेरा होइन, सुन्नु न, उहाँ ज्यान जोगाउन भागे भन्नुभएको छ, त्यो कुरा सबै उहाँले स्वतस्फूर्त भनेर।
आमा कसम कसम खाएर भन्नुहुन्थ्यो उहाँले, म भाग्दै भाग्दिनँ। के सुरक्षा निकाय
दुर्गा प्रसाई जहाँ हुनुभए पनि भूमिगत नहुनुहोस्, बाहिर आउनुहोस्। मैले त अहिले होइन धेरैचोटि भनेको छु, सुरुकै डेमा प्रहरीको त्यत्रो प्रहरीको भिडलाई पेलेर गएको दुर्गा प्रसाई हतकडी किन नलाएको?
कतिले भन्दैछन्
त्यत्रो प्रहरीले समातेर उसलाई किन ठानामा नहालेको? ऊ बिना त कार्यक्रम रोकिने होइन नि त। अनि भगाउन दिने प्रहरी हो भएन, भगाउन दिएको त वातावरण त प्रहरी सिर्जना गर्यो नि त।
प्रहरीले भगाएको?
प्रहरीलाई तपाईँको गलत छ भने चाहिँ मान्छे हत्यारा भेट्यो भने समाउँछ कि हत्यारालाई छोडिदिन्छ त उसले? प्रहरी अरूलाई समाउने, दुर्गालाई समाउनु सक्ने। त्यो दिनको प्रहरीलाई सोध्नुपर्छ कुन नाकाबाट कहाँ जानुभयो होइन। र तपाईँको यो सकिँदैन, दुर्गा प्रसाईलाई समाउनु सकिँदैन भने अहिले गृहमन्त्री नालायक हो। अहिलेको आज
तपाईँले राज्य निकायले आरोप लाउनुहुन्छ यसरी दुर्घटना आइरहेको छ।
यो गलत कुरा हो, यो भयङ्कर गलत कुरा हो। त्यहीँनिर प्रहरीहरू वर्दीमा हुनुहुन्थ्यो, त्यति अवाञ्छित गरिसकेपछि प्रहरीले समाउन दुर्गा प्रसाईलाई गाडी त्यस्तो कुदाउनलाई त्यही बेलामा हतकडी किन लगाएन? र दुर्गा प्रसाईलाई त्यो बेलामा गलत गर्यो भने देख्दा देख्दै त्यो बेलामा चाहिँ हतकडी लाउन नसक्ने यो सरकारले होइन। अनि त्यसपछि दुर्गा प्रसाई भाग्नुभयो, हामी खोज्दैछौँ खोज्दैछौँ भने हामीलाई झुटो बोलेछ। र दुर्गा प्रसाईको मतियार अहिलेको सरकार हो। यदि दुर्गा प्रसाईले त्यो बेलामा उहाँ अहिले तपाईँ र मलाई त्यसरी गाडी चलाउनुहोस् त के गर्छ? रोक्ने होइन, छोड्नु। दुर्गा प्रसाईलाई हामी आफै भनेको हतकडी किन लगाएन सरकारले? गलत मान्छेलाई हतकडी किन लगाएन? त्यत्रो प्रहरी देखाएको छ नि त दृश्य पाइन्छ त भने प्रहरीले पाएन भने प्रहरी फेल, गृह प्रशासन फेल, प्रधानमन्त्री फेल। त्यो होइन, सुन्नुहोस् म अर्को भन्छु कि दुर्गा प्रसाईलाई यो आन्दोलन सुनियोजित रूपमा नियोजित रूपमा फसाउनका लागि, यो आन्दोलन फेलियर बनाउनका लागि उहाँहरू लागि पर्नु भएको छ। र दुर्गा प्रसाईले आफ्नै घरभित्र नेताको घर घर छान्नुपर्छ, प्रहरीले त्यहीँभित्र लुकाउनु भएको छ, भेटिन्छ। अब दोष कसको भन्दा पनि तपाईँलाई थाहा छ, यो पूर्व निर्धारित जस्तै थियो। धेरै अगाडिदेखि दुर्गा प्रसाईले भन्दै आउनु भएको थियो, जनआन्दोलनको घोषणा गर्दैछौँ हामी 15 गते तिनकुनेमा भनेर सरकारबाट स्टुडियोबाट नियमसँगै तपाईँको पर्मिसन लिएर होइन तपाईँको त्यो कार्यक्रम गरिएको थियो, सभा बनाइएको थियो। यदि हामीलाई त्यस्तो खालको कार्यक्रम गर्नु थियो भने त हामी तपाईँको त्यस्तो गरी तपाईँको सभा बनाउँदैन थियौँ नि, सुरुमै आन्दोलनकै रूपमा जान्थ्यौँ नि। हामीले त जनदबाबको रूपमा एउटा मासलाई जगजगाउने हिसाबमा र हामी देशव्यापी रूपमा हाम्रो कार्यक्रम घोषणाहरू हुँदै थियो। अब एकपछि अर्को कसरी जान्छ भन्ने कार्यक्रममा भाषण गर्दा गर्दै तपाईँको त्यहाँनिर चाहिँ तपाईँको अश्रु ग्यास प्रहार गर्ने, सार्प सुटर पठाउने, तपाईँको घुसपैठ गर्ने, अनि तपाईँको राज्य व्यवस्था पुलिस लगाएर तपाईँको दण्ड गर्ने र पुलिसलाई अति भइसकेपछि तपाईँको मान्छेलाई यो गरिसकेपछि तपाईँको चाहिँ त्यो घरमा अश्रु ग्यास राखेको थियो, घरको घरभेटीले भन्नुभएको छ
ए घरमा अश्रु ग्यास राखिएको थियो,
थियो। र त्यो अश्रु ग्यास राखेको थाहा पाएपछि एउटा युवा दस्ता, एउटा भनौँ एउटा युवाहरूले त नगर्नुहोस् भन्दा भन्दै नमानिसकेपछि तपाईँहरू आफै पनि दृश्य कैद गरिरहनु भएको थियो, रिपोर्टिङमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मानिसलाई चाहिँ तपाईँको आवेग आइसकेपछि त्यो आवेग थेग्न नसक्दा चाहिँ यो दुर्घटना भयो। र प्रहरीलाई धेरैचोटि त्यहीँको मान्छेहरूले पनि भन्नुभयो, एभिन्युजको आफ्नो पत्रकार गुमाउनु भएको, एभिन्युजको त टेलिभिजनहरूले पनि भन्नुभयो प्रहरीलाई त्यहाँभित्र हाम्रो दृश्य कैद गर्न जाँदा हाम्रो पत्रकार साथी दृश्य कैद गर्ने क्यामेराम्यान हुनुहुन्छ त्यहाँ निकालिदिनुहोस् भन्दा प्रहरीले यस्तो आन्दोलनमा एक दुईजना मर्नुहुन्छ भनेर वास्ता नगरिदिनका कारणले प्रहरीले आफैले भन्यो,
ए मर्नुहुन्छ भन्नुभयो अरे उहाँले, यसको झडप अलिअलि हुनुको सामान्य हो भन्नुभयो।
एभिन्युजको पत्रकारले
तर प्रहरी हुन जाँदा दमकलमाथि ढुङ्गा प्रहार गरियो भनेर पनि भन्दै हुनुहुन्थ्यो।
त्यो त उहाँहरूले अब भन्न पनि पर्यो, उहाँहरूले त्यो त पनि भन्नु न, माथि छतमाथि बस्नु हुँदैन थियो, हामीले गल्ती गऱ्यौँ, राम्रै प्रदर्शन भइरहेको थियो, मान्छे आए आउँथे होइन, जनलहर जता हुन्थ्यो हुन्थ्यो, हामीले चाहिँ त्यहाँ रेखदेख मात्रै गर्नु पर्थ्यो भन्ने कुरा त उहाँहरूले बोल्नुहुन्न। छतमाथि बस्नु हाम्रो ठुलो गलत भयो भन्ने कुराको आत्मालोचना अथवा त्यो विषयमा समीक्षा त उहाँहरूको चलेको छैन होइन। तर मलाई के लाग्छ भने त्यो दिन सबैभन्दा गलत कुरा के भयो भने आवेगमा आइसकेपछि त्यो घरमा तपाईँको निशाना बनाएर जुन तरिकाले राखेको थियो त्यो कुरा देखेँ हाम्रा प्रदर्शनकारीहरूले, त्यसपछि त्यो घटना भयो र प्रहरीले धेरै वास्ता नगरिदिनाले, टाइममा एम्बुलेन्स नबोलाउनाले, यो कुरा मैले भने होइन, एभिन्युजको तपाईँको टेलिभिजन देख्न सक्नुहुन्छ, यसले गर्दा चाहिँ दुर्घटना हुन पुग्यो।
जुन अब अस्ति जुन दुर्घटना भयो नहुनु थियो भन्दैछ क्या,
अब उहाँहरूले जे भन्दै पनि भयो, दृश्य हामीले सुरुमा देखाएको छौँ, कमान्डर हो नै, उहाँलाई अघिल्लो दिन कार्यक्रम गरेर यहाँहरूले पनि दृश्यकृत गर्नुभएको छ, जनआन्दोलनको कमान्डरै भने पनि हो, माने पनि हो, सबैले मान्नु भएकै हो, त्यो नेतृत्वमा स्वीकार्ने भनेर जानुभएको, यसलाई होइन म भन्दिनँ। गलत हामीबाट के भयो भने हामीले त्यहाँनिर प्रदर्शन गर्न नपाउने, हामी अर्को देशको नागरिक हौँ, हामीलाई राज्यले त्यो भन्नु पर्यो। र अर्को कुरा
त्यो अधिकार तपाईँहरूलाई अधिकार संविधानले दिएको छ, स्वतःस्फूर्त तरिकाले खबरदारी गर्ने, आमसभा गर्ने, बोल्ने अधिकार त दिएको छ तपाईँहरूलाई, संविधानले ग्यारेन्टी गरिदिएको छ।
होइन, त्यो हामीलाई राज्यले भन्नु पर्यो। र सुन्नु न, दोस्रो कुरा राज्यले तपाईँको यस्तो गर्न पाउँदैन, उस्तो गर्न पाउँदैन, हात्ती मरे चाहिँ गर्न पाउँदैन, यो मुद्दा बोक्न पाइँदैन भने राज्यले हामीलाई भन्नु पर्यो। खोजी खोजी हाम्रा मान्छे लगेर थुनिराखेको छ, यो व्यवस्थाका विरुद्ध र नेता नङ्ग्याउने मान्छेलाई लगेर थुनिराखेको छ, मलाई पनि सूचना आइराखेको छ। त्यसले गर्दा यो वितण्डा र यो आतङ्क मचाउने सरकार हो, यसको सम्पूर्ण दोष सरकारले लिनुपर्छ। र सरकार दुई तिहाईको सरकार छ, अहिले त मिलिजुलीवाला पनि धेरैवाला मिलिजुली छैन। यो दुई तिहाईको सरकारले अहिले देखाएको दम्बप्रति चाहिँ उसले आत्मालोचना गरेर र पार्टीभित्र छलफल गरेर, तपाईँको दल दल दुईजना मिलेर बनेका दलहरूबिच छलफल गरेर आम माफी मागेर अगाडि आउनुपर्छ।
जुन त्यस दिन कमान्डर जस्तो व्यक्तिले कतिले भन्दैछन् 15 गतिको आन्दोलनको राजावादीहरूको हुर्क्याएर प्रहरीको सुरक्षा घेरा तोड्नतिर लागे, त्यो भएर पनि यो माहौल बिथोलिएको भन्ने कुरा आइरहेछ। के हो यो वास्तविकता बताइदिनुहोस् तपाईँ।
त्यो विषयमा म किन भन्दिनँ भने आन्दोलनभन्दा अगाडि त्यहाँ भाषण गर्ने कार्यक्रमहरू थियो, त्यहाँनिर महामन्त्री राप्रपाका महामन्त्री धवल पनि हुनुहुन्थ्यो, नवराज सुवेदी पनि हुनुहुन्थ्यो होइन।
हो,
अब यो संयोजक रहनुभएको कमिटीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। तर भाषण गर्न जाँदा नै उहाँलाई त्यो स्टेजमा अश्रुग्यास प्रहार भएको दृश्य यहाँले देख्न सक्नुहुन्छ भनेर हुँदैन।
ए यसको मतलब दुर्गा प्रसाईले जुन पछि त्यो गाडी हुर्क्याउनतिर लाग्नुभन्दा पहिले नै अश्रुग्यास प्रहार भइसकेको थियो, तपाईँहरूको निष्कर्ष त्यही हो?
पहिले हो पहिला अश्रुग्यास प्रहार भयो, उहाँले नभाग्नुहोस्, तपाईँहरू आउनुहोस्, एकचोटि त्यहाँनिर चौरमा आउनुहोस् भनेर उहाँले माइकबाट बोलेको दृश्य देख्न सकिन्छ। प्रहरीसँग नडराउनुहोस्, अश्रुग्यासले केही हुँदैन भनेर महामन्त्री धवल शमशेरले बोलिरहनु भएको छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले जनताहरूलाई एकीकृत गर्न खोजिरहनु भएको छ त्यो जनलहरलाई। र त्यति गर्दा गर्दै प्रहरीले तितर बितर पारेर तपाईँको आक्रोश पोखेर एकैचोटि गुन्डा शैलीमा होइन, एकैचोटि तपाईँको हवाई फायरदेखि सबै फायर गर्न भ्यायो। त्यो त्यो होइन, म यहाँलाई रोक्छु।
तर यसै यो अवस्था आयो,
त्यो भ्याइसकेपछि हिजो तपाईँको दुर्गा प्रसाईको एउटा वक्तव्य आएको छ, त्यसपछि त्यो आक्रोश मैले पनि खेप्न नसकेर मलाई मार्ने इन्टेन्सन देखेपछि त्यो आक्रोशमा मैले गाडीको बेग बगाएको र गाडी मैले कुदाएको भन्नुभएको छ होइन। उहाँ आफैले पनि माफी मागिसक्नु भएको छ होइन, हामी आफैले पनि माफी मागिरहेका छौँ। किनभने प्रहरीको पहिला घटना सीसीटीभी छ, यदि फुटाएको छैन, सीसीटीभी हराइदिएको छैन, अब हाम्रोमा त हराउने चलन छ, त्यो छैन। र यहाँहरूको उहाँहरूले हराए पनि अहिले के फाइदा छ भने हरेक काम मोबाइलमा दृश्य कैद भएका छन्, त्यसले गर्दा फाइदा छन्। र त्यो घरमा आगो लगाएको विषयमा पनि घरको घरबेटी र त्यहाँ बस्नुभएको अर्को घरको घरबेटीले यो विषयमा चाहिँ तपाईँको खण्डन गरेर प्रहरीले गलत हो भन्ने कुरा देखाइसक्नु भएको छ।
आगो कसले लगाएछ?
आगो त्यही भन्नुभएको छ, आगो लाउने स्थिति पैदा गर्ने प्रहरीले उक्साएको यौन केटाकेटीहरू हुनुहुन्थ्यो, वितृष्णा भएका होइन, यौन केटाकेटीहरू अहिलेको वितृष्णा भएका होइन, तपाईँको सरकारसँग आवेग भएका भोटर्सहरू जसले नेतालाई आज यो ठाउँसम्म पुर्यायो, त्यस्ता व्यक्तिहरू सहभागी कार्यक्रममा तपाईँको पुलिसले उक्साको उक्साइ गरिसकेपछि त्यो चाहिँ प्रहरीको उक्साहटबाट यो भयो भनेर बोलिरहनु भएकै छ।
जुन 15 गते जुन भिड आयो, जुन एउटा त्यो भयो, जुन घटना भयो, के यो कार्यक्रमले, यो आन्दोलनले, त्यो भिडले के राजा ल्याउने योजना होला, ल्याउन सक्ला,
अब त्यो होइन, त्यो नभन्नुहोस् न, राजा ल्याउने अभियान अथवा राजा ल्याउने होला अथवा राजा नल्याउने होला भन्ने कुरा होइन कि यो व्यवस्था अब हुँदैन भनेर नै त्यहाँ आउनुभएको हो नि त।
अगाडि बढ्ला भन्ने
हामीले त त्यहाँ त मासु भात खाँदैन होइन, होइन सुन्नु न, हामीले मासु भात खाँदैन, हामीले त्यहाँ कुनै के गरेर तपाईँको त्यो मान्छे बोलाएका त होइनन् उहाँहरूको जस्तो होइन।
हो? यो व्यवस्था त फेलियर भइसकेका छ, यी व्यवस्थाका नेताहरू फेलियर भइसकेका छन्।
हाम्रो सङ्गठन हो अनि पार्टी पनि चौथो पाँचौँ नम्बरको पार्टी हो नि त, राप्रपा त होइन, र संसदमा पनि त्यति ठुलो शक्तिशाली पार्टी त होइन। तर म एउटा कुरा के भन्छु भने यो व्यवस्था फेलियर भयो भन्ने कुरा चाहिँ जनताले बुझे, नेताले हामीलाई भर्याङ बनाएर चढाएर भर्याङ लात्ता हाने भन्ने कुरा पनि जनताले बुझे। अवस्था ठिक छैन, व्यवस्था ठिक छ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले गलित भइसकेको छ। व्यवस्था सुधार्न सकिएन भने अब हाम्रो हालत के हुन्छ भनेर त्यो भएर यो व्यवस्था फेलियर भइसकेपछि अब कोही न कोही त बोल्नु पर्यो, कसै न कसैले त थाल्नु पर्यो, कसै न कसैले त तपाईँको खबरदारी गर्नु पर्यो भनेर सुरु गरिएको जनआन्दोलनको कार्यक्रमको घोषणा कार्यक्रम यसरी सुरुको स्टेजमै उहाँहरू डराएर अब हाम्रो आगामी कार्यक्रमहरू के के हुन्छन् होइन।
के तपाईँहरू त्यसैदेखि राज्य निकाय, प्रहरी प्रशासन, सरकार डराएको हो?
अब महाराधिराजको सवारी जुन दिन भयो पोखराबाट काठमाडौँ, त्यो दिनदेखि नै राज्यका अहिले जो जो टाउके टाउके हुनुहुन्छ, जो राज्य व्यवस्थामा यसमा तपाईँको तर मारेर बस्नुभएको यो व्यवस्थामा
जुन तपाईँले 25 गतिको स्वागतमा जुन तपाईँले छाती फुलाएर जुन एउटा त्यो बोल्न सक्नुहुन्थ्यो, त्यो आँट थियो, त्यो हिम्मत थियो, तर 15 गतिको भिडले देखाएन क्या तपाईँहरू?
त्यो देखाएको छ, त्यो भिड त्यो देखाएको छ
कसरी देखायो? हेर्नुहोस् त, प्रहरी प्रशासन सुरक्षा निकाय कति भनेको छ?
होइन, त्यो हो।
4000 भनेको छ।
अब तपाईँहरू यी ट्याली गर्नुपर्छ। 4000को भिडलाई कन्ट्रोल गर्न नसक्ने गृह प्रशासन र अहिलेका प्रधानमन्त्री कुर्सी हल्लाएर देशको यत्रो सबैको शान्ति प्रक्रियामा देशलाई शान्ति दिन्छौँ, देशका जीव धन रक्षा गर्छौँ, नेपाली जनतालाई रक्षा गर्छौँ भनेर कसरी बसिरहेछ होइन?
अराजक शैली भयो के भिड नियन्त्रण गर्न तयार
होइन, अराजक होइन। गृह 3000 यदि हाम्रो हो भने गृह मन्त्रालयले निकालेको सूचना अनुसार 4000 यदि हो, हाम्रो जनता त्यति मात्रै थिए र उहाँहरूले त्यति कन्ट्रोल गर्न सक्नु भएन भने अहिलेको तपाईँको गृहमन्त्रीले राजीनामा दिनु पर्यो, पहिला प्रधानमन्त्रीले दिनु पर्यो, नसक्ने मान्छे त बस्न मिलेन नि त होइन, गृहमन्त्रीले दिनु पर्यो, त्यसपछि प्रहरीका आइजिपीले राजीनामा दिनु पर्यो, गृह सचिवले राजीनामा दिनु पर्यो, पालै पालो राजीनामा दिने क्रम जारी हुन्छ।
4000 भन्छ मिलेन।
त्यो हामीलाई भन्दा बढी फेलियर उहाँहरू हुनुभयो होइन।
हेर्नुहोस् त, साँचो त सेना नै परिचालन, सेना नै मैदानमा उत्रिनु पर्ने अवस्था आयो।
र अर्को होइन, हो सेना मैदानमा उत्रिने भनेपछि चाहिँ उहाँहरूले के बुझ्न पर्यो भने अब चाहिँ यो खबरदारी कार्यक्रममा हामी चाहिँ तपाईँको अगाडि बढ्न सक्दैनौँ, भोलि यस्तो आक्रोश भिड आयो भने पनि हामीले थेक्न सक्दैनौँ, हामीसँग केही पनि छैन, उही लुटेर खाने भन्दा अरू दिमाग हामीसँग छैन, त्यसले गर्दा हामीले राजीनामा दिनुपर्छ भनेर
तर उनीहरूले त लुटेर त तपाईँहरूलाई भन्दैछन् के, राजावादीहरूलाई भन्दैछन्। देख्नुहुन्न भाटभटेनीमा फुटालेर स्याउ सुन्तला बियरका बोतलहरू अनि कुर्ता सुरुवालहरू राजा ल्याउन गए कि कुर्ता सुरुवाल चोर्न अनि स्याउ चोर्न सुन्तला चोर्न गए?
अब यहाँले भन्नुभएको जस्तो घुसपैठ भएको हो, त्यो हाम्रो आन्दोलनका सबैजना थिए म भन्दिनँ, हेर्नुहोस् होइन, त्यहाँ पहिचान पनि भएको छ।
कसरी हेर्नु?
एकजना माओवादीबाट तपाईँको माओवादीमा तपाईँको लाग्नुभएको विगतको एकजना महिला जसले कुर्ता बोक्नु भएको छ उहाँले बोलि नै सक्नुभयो मिडियामा, र अर्को एकजनाले पनि तपाईँको स्याउ सुन्तला जो जसले चोर्नु भएको छ त्यो विषयमा पनि बोलिसक्नु भएको छ। सबै हाम्रा थिए भन्दिनँ। र अर्को कुरो पनि म के भन्दिनँ भने हाम्रो चाहिँ दोष छैन म भन्दिनँ होइन, हाम्रो पनि तपाईँ
केही कमी कमजोरी तपाईँहरूबाट भयो, त्योभन्दा अझ धेरै राज्य निकायले गर्यो।
केही कमी कमजोरी होइन। हामीलाई त जो जो त्यहाँ नेता हुनुहुन्थ्यो, जो जो तपाईँको लेयरमा चल्ने हो नि त जहिले पनि होइन, तपाईँको एउटा गाइड गर्ने हुन्छ नि, त्यो गाइडेडलाई तपाईँको खुट्टा एउटा मात्रै होइन, दुर्गा प्रसाईलाई त्यसै गर्नुभयो, धवललाई त्यही गर्नुभयो, अर्कोलाई त्यही गर्नुभयो, अर्कोलाई त्यही गर्नुभयो, अर्कोलाई लगेर थुन्नुभयो, धम्काउनु भयो गरेर राज्य व्यवस्था त राज्य त तपाईँको निर्ममै भइगयो होइन, हिजोको माओवादीको पालै जस्तो भइगयो। अरू चाहिँ तपाईँको के भने अलिअलि कमी कमजोरी हाम्रा भयो होला, हामी स्वीकार्न तयार छौँ। माओवादीले त्यो दिन गरेको कार्यक्रममा तपाईँको हाम्रा मान्छे बढी भए भनेर जुन तपाईँको चाहिँ तपाईँको कम्युनिस्टहरू
माओवादी उनीहरूले त भन्छ 17,000 सुरक्षा निकायले भन्दैछ,
होइन, उहाँहरूले 50 लाख भने पनि हामी मानिदिन्छौँ, 50 लाख भन्दैमा हामी पत्याइदिन्छौँ होइन र। त्यही भएर उहाँहरूको कुरा त पत्याएको छ। आज यो विषयमा तपाईँको यो व्यवस्था फेलियर भयो, यी नेता चोर हुन् भनेर दुई तिहाईको सरकारका विषयमा नि, यहाँ मात्र होइन विश्वमा यो तपाईँको यो जुन के भन्छ यो मुद्दा उठेको छ, विश्वमा यसको तपाईँको चर्को बहस।
तर तपाईँहरूको त्यो हजुर
म यहाँलाई रोक्छु। तपाईँको अहिले के भन्छ अस्ट्रेलियामा नेपथ्यको ब्रान्डे कार्यक्रम गर्नुभएको कार्यक्रममा युवा पुस्ताहरूले केपी चोर देश छोड, प्रचण्ड चोर हत्यारा देश छोड, 17,000को जिम्मा तेरो बाउले लिन्छ, यस्ता नाराहरू लागेको छन्। यो नारा कसले लगाउनु लागेको? सबै हामीले लगाउनु लगाएको हो, आक्रोश होइन, यो जनताको आक्रोश हो कि होइन? यहाँका नेताले के गरे भने हामीलाई चुनावपछि बाध्य बनाएर यो 5 वर्षभित्र विदेश जान बाध्य बनाए, दैनिक 10वटा लास ल्याउन बाध्य बनाए। यो व्यवस्था कसका लागि हो? उनीहरू टाउकेका लागि हो भन्ने कुरा बुझेर जनताले यति मात्र, यहाँ मात्रै होइन, क्यानाडामा त्यस्तै आक्रोश पोखाएको छ, अमेरिकाको हिजो एउटा सहरमा हेर्न सक्नुहुन्छ, क्यालिफोर्नियामा त्यत्रो आक्रोश भइसकेको, इभन ट्रेनमा चढेका के भन्छ लन्डनमा ट्रेनमा चढेका नेपाली जनताहरू 10जना 15जना भेला भयो भने केपी चोर देश चोरका नारा लगाउन थालिसके। अनि को चाहिँ तपाईँको व्यवस्थामा एकदम तपाईँको सुखी खुसी रहेछ नि त? यो त सबैको लागि ल्याएको व्यवस्था होला नि त, यो सीमित वर्ग र सीमित दायरालाई मात्रै ल्याएको व्यवस्था हो र होइन नि त। त्यसले गर्दा कोही पनि खुसी नभएर व्यवस्था फाल्नुपर्छ भनिया हो। र उहाँहरूले पनि जिद्दी र हट गर्न हुँदैन उहाँहरू टिक्नका लागि, किनभने 7 पुस्ता कमाइसक्नुभयो होइन, पटक पटक कुर्सीमा पुगिसक्नुभयो, 14जना प्रधानमन्त्रीहरूले यो व्यवस्था आएपछि कुर्सी घुमाउनु भएको छ। त्यो 14जनाको धन सम्पत्ति पनि तपाईँको सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने लगाए जस्तो लगाउनुपर्छ होइन, त्यसपछि अरू नेताहरूलाई पनि लगाउनुपर्छ, अनि व्यवस्था क्लियर गरेर अर्कोको हातमा सुम्पिन उहाँहरू तयार हुनुपर्छ।
के अब यतिखेर नेपालको मूल कानुन भनेको संविधान, तर संविधानले चिन्दैन तपाईँहरूलाई, राजावादी भनेर चिन्दैन।
अब होइन, हामीलाई चिन्दैन र त हामीले चिन्छौँ त, अब उहाँहरूलाई पनि हामीले नचिन्ने अवस्थामा पुगेको कारण त्यही भएर नि। यो व्यवस्थामा हेर्नुहोस् त, एउटा व्यक्ति उपचार गर्ने पैसा नपाएर छटपटी हुन्छ, 25 करोड ट्रकमा भेटिन्छ। यो व्यवस्था कस्तो व्यवस्था हो? जहिले पनि मालिक भेटिँदैन, जहिले पनि भरिया भेटिन्छ। तपाईँको मान्छेको घरमा तपाईँको 4 आना सुन छैन, 88 किलो 100 किलो सुन भेटिन्छ होइन। हाम्रो हिन्दू धर्ममा सुनको पानी चढाउनुपर्छ अन्तिम हुने बेलामा, उसको मृत्युको बेलामा। मान्छेको घरमा तपाईँको 1 आना सुनको कुरा छोड्नुहोस्, 1 पैसाको सुन छैन, तपाईँको मान्छेको तपाईँको नेताको घरमा तपाईँको 40-50 तोला 80 तोला सुन भेटिन्छ। अनि दोष कसको हो भन्नुहोस् न? यो गणतन्त्र भन्ने कुराको दोष राजा हो र हामी हो। यो उहाँहरू सप्रिनु भएको भए उहाँहरूले होइन, मैले ठ्याक्कै जिम्मा लिएको छैन।
यतिखेर सबै राजावादीहरू जुन हुनुहुन्छ,
म त अस्ति नैदेखि उहाँलाई पटक पटक भनिरहेको छु, उहाँले आत्मसमर्पण गर्न पर्यो, जनताको सामु आउनु पर्यो। हिजो वक्तव्य दिएको जस्तो प्रहरीको तपाईँको घेरा होइन, सुन्नु न, उहाँ ज्यान जोगाउन भागे भन्नुभएको छ, त्यो कुरा सबै उहाँले स्वतःस्फूर्त भनेर
आमा कसम खाएर भन्नुहुन्थ्यो उहाँले, म भाग्दै भाग्दिनँ। के सुरक्षा निकायको हातबाटै ज्यान असुरक्षित भएको र उहाँको
उहाँले भन्नुभएको कुरा। अब त्यो त खोजी निधि गर्ला, सरकार होला, राज्यले त्यो विषयमा छानबिन गर्ला, के हो कसो, हामीले देखेका छौँ बन्दुक बोकेर आएका बन्दुकधारीहरू पनि त्यो विषयमा चाहिँ हो। दुर्गा प्रसाई जहाँ हुनुभए पनि भूमिगत नहुनुहोस्, बाहिर आउनुहोस्। मैले त अहिले होइन धेरैचोटि भनेको छु सुरुकै डेमा।
कतिले भन्दैछन्, कसरी हेर्नु?
अब उहाँले मात्रै राजा बोक्नु भएको होइन, दुर्गा प्रसाईको मात्रै राजा होइन कि, हामी सम्पूर्ण जनताको राजा उहाँ नै हो होइन। राजा चाहिँ होइन उहाँलाई होइन, कमान्डर त अब त गर्छु भन्नेलाई कमान्डर मानेको, ए गर्छु भन्ने नेताहरूलाई मान्नु भएको थिएन तपाईँहरूले, हामीले गर्छु भन्ने नेतालाई हामीले भोट दिएको होइन र दुईचोटि तीनचोटि सच्चिने मौका दिएको होइन, पटक पटकको गल्तीलाई हामीले मानेको होइन र सच्चिने मौका मान्छेले दिन्छ।
तर तपाईँहरूले उहाँलाई मान्नुभयो, दुर्गाजीलाई कमान्डर मान्नुभयो, मान्नु भएन र भने
दुर्गा प्रसाईको कमान्डर गलत भएको होइन नि त, त्यहाँ भएको अवाञ्छित गतिविधि पो गलत भएको हो त। दुर्गा प्रसाई नै गलत हुन् भन्न सकिँदैन नि त हामीले। त्यो भएर म तपाईँलाई के भन्छु भने मान्छे पहिला बाँच्न पाउनु पऱ्यो नि त। बाँच्ने स्थिति नभएपछि म आत्मसमर्पण गर्ने स्थिति छैन भनेर उहाँले वक्तव्य दिइसक्नु भएको छ, मन्दिरको छेउमा बोल्नु भएको छ, मन्दिरको छेउमा त त्यति साह्रो झुटो बोल्नु भएन होला नि त। त्यसले गर्दा अब राज्य व्यवस्थाले दुर्गा प्रसाई खोजेर ल्याउने जिम्मा चाहिँ राज्यको हो। राज्यले अछुतो भएर बस्न पाउँदैन होइन, राज्यले झुटो बोल्न पाउँदैन, या दुर्गा प्रसाईलाई मतियार भएर लुकायो होइन। राज्यलाई ठुलो चार्ज छ हेर्नुहोस्, अरूलाई समाउने दुर्गालाई समाउनु सक्ने, त्यो दिनको प्रहरीलाई सोध्नुपर्छ कुन नाकाबाट कहाँ जानुभयो हैन। र तपाईँको यो सकिँदैन, दुर्गा प्रसाईलाई समाउन सकिँदैन भने अहिले गृहमन्त्री नालायक हो अहिलेको आज हो।
तपाईँले राज्य निकायले आरोप लाउनुहुन्छ यसरी दुर्गा प्रसाईको यसरी फरार भाग्नुमा, दुर्गा प्रसाई भागेको साँझ 7 बजेपछि मात्रै प्रहरी परिचालन गरेको छ दुर्गा प्रसाईले खोज्नमा भन्ने न्युज समाचार आइरहेको छ।
ए बाबा सुन्नु न, तपाईँले यो गलत कुरा हो, यो भयङ्कर गलत कुरा हो। त्यहीँनिर प्रहरीहरू वर्दीमा हुनुहुन्थ्यो, त्यति अवाञ्छित गरिसकेपछि प्रहरीले समाउन दुर्गा प्रसाईलाई गाडी त्यस्तो कुदाउनलाई त्यही बेलामा हतकडी किन लगाएन? र दुर्गा प्रसाईलाई त्यो बेलामा गलत गर्यो भने देख्दा देख्दै त्यो बेलामा चाहिँ हतकडी लाउन नसक्ने यो सरकारले हैन। अनि त्यसपछि दुर्गा प्रसाई भाग्नुभयो, हामी खोज्दैछौँ खोज्दैछौँ भने हामीलाई झुटो बोलेछ। र दुर्गा प्रसाईको मतियार अहिलेको सरकार हो। यदि दुर्गा प्रसाईले त्यो बेलामा उहाँ अहिले तपाईँ र मलाई त्यसरी गाडी चलाउनुहोस् त के गर्छ? तपाईँको एउटा हरियो बत्तीमा त तपाईँको गाडी चलाएन, रातो बत्तीमा त्यहाँ मिलाउन जानेन भनेदेखि गाडीको तपाईँको चाबी थुत्छ ट्राफिक आएर। रोक्ने ठाउँमा 5 मिनट तपाईँको रोक्यो भनेदेखि त्यहाँ ट्राफिकले तपाईँको गाडी थुत्छ।
होइन, रोक्ने प्रयास त गरेका हुने ती प्रहरी।
रोक्ने होइन, छोड्नु। दुर्गा प्रसाईलाई हामी आफै भनेको हतकडी किन लगाएन सरकारले? गलत मान्छेलाई हतकडी किन लगाएन? त्यत्रो प्रहरी देखाएको छ नि त दृश्य पाइन्छ त भने प्रहरीले पाएन भने प्रहरी फेल, गृह प्रशासन फेल, प्रधानमन्त्री फेल।
अब
त्यो होइन, सुन्नुहोस् म अर्को भन्छु कि दुर्गा प्रसाईलाई यो आन्दोलन सुनियोजित रूपमा नियोजित रूपमा फसाउनका लागि, यो आन्दोलन फेलियर बनाउनका लागि उहाँहरू लागि पर्नु भएको छ। र दुर्गा प्रसाईले आफ्नै घरभित्र नेताको घर घर छान्नुपर्छ, प्रहरीले त्यहीँभित्र लुकाउनु भएको छ, भेटिन्छ। उहाँ आफैले भन्नुभएको छ म काठमाडौँमा छु, अन्त छैन भन्नुभएको छ। अनि र अर्को कुरा नेताहरू यो कुरामा खपिस हुनुहुन्छ, किनभने ऋषिकेशको पोखरेलको श्रीमती, ऋषि रेड केसको पोखरेलको श्रीमती दिनरात प्रहरी अन्त खोज्यो भरे स्वाट्ट उहाँ निस्किनु भयो नि त।
काठमाडौँको एउटा
भनेपछि यस्तो कुरामा नेताहरू खपिस हुनुहुन्छ। त्यो भएर यो विषयमा चाहिँ अब विप्लवै त्यतिखेर भूमिगत हुनुहुन्थ्यो, फेरि खपिस छ नेताहरू निकाल्नमा। त्यो भएर दुर्गा प्रसाईलाई निकाल्ने जिम्मा लिनुपर्छ। हामी एउटा टेन्टेटिभ डेट दिन्छौँ। यो विषयमा आज हाम्रो तपाईँको समीक्षा बैठक पनि बस्दैछ।
अब यता सुन्नुहोस्, तपाईँले अहिले चाहिँ राज्य निकायले काठमाडौँमै छु भन्नुहुन्छ, तर कि त सरकारले लुकायो, तपाईँले शङ्का त त्यही त हो नि,
होइन दुर्गा होइन सुन्नु न, होइन यत्रो होइन सुन्नु, होइन शङ्का होइन भने तपाईँहरूले देखेको कुरा हो नि त। प्रहरीको त्यत्रो प्रहरीको भिडलाई पेलेर गएको दुर्गा प्रसाई हतकडी किन नलाएको? त्यत्रो प्रहरीले समातेर उसलाई किन ठानामा नहालेको? ऊ बिना त कार्यक्रम रोकिने होइन नि त। अनि भगाउन दिने प्रहरी हो भएन, भगाउन दिएको त वातावरण त प्रहरी सिर्जना गर्यो नि त।
प्रहरीले भगाएको
प्रहरीलाई तपाईँको गलत छ भने चाहिँ मान्छे हत्यारा भेट्यो भने समाउँछ कि हत्यारालाई छोडिदिन्छ त उसले प्रहरी हो होइन?
गर्नु पर्यो।
पक्राउ गरे।
अब तपाईँहरूको राजावादीहरूको।